Gifting me to myself. Scooty कुदाउनु चाहिँ आउँदैन, तम्सिरहेको छु किन्नलाई। केही छैन, यो भनेको एउटा इन्भेस्टमेन्ट हो। हामी आएको छौँ यहाँ यातायात कार्यालय स्कुटी पास गर्नलाई। Hi guys, good morning, namaste, welcome back to my channel. If you are new here, then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ हाम्रो खेतबाट। अनि यहाँ दिदीले चाहिँ उयो उखाल्दै हुनुहुन्छ, के भन्छ यसलाई, कस्तो धनियाँ उखाल्दै हुनुहुन्छ। म चाहिँ अघि आएको थिएँ होइन, अघि एक घन्टामा चाहिँ मैले यति मात्र उखालेको छु क्या साथीहरू। मकै पनि छरेको छ अनि पाकिसकेको छ नि त। अनि यहाँ हेर्नु न खेतमा कति धेरै चराहरू, अब खेत रोप्ने सिजन भयो नि त। अनि हाम्रो पनि यहाँ छिटो छिटो गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ हामी छिटो छिटो अलिकति काँचै भए पनि छिटो उखालिहालेको क्या। अब यता पानी हालो, यता उयो गर्दैछ, जोत्नु हुँदैछ होइन। अनि अब हाम्रो खेतको बाटो छैन नि त, त्यही भएर यो खेतबाट हाल्नुपर्ने छ। उहाँ पानी छ नि, त्यो खेतकोबाट ट्र्याक्टरहरू हाल्नुपर्छ नि त, त्यही भएर काँचैमा उखाल्नु परिरहेछ। सो त्यही भएर हामी पनि छिटो छिटो उखालिरहेको छौँ। उही बकुलाहरू हेर्नु न साथीहरू, कति धेरै बकुला। आम्मामा। अनि आजको मेरो चाहिँ काम यति छ अलिकति। अनि म चाहिँ एकछिनमा घर जान्छु, किनभने अस्ति हामीहरू स्कुटी हेर्नु गएको थियो नि त साथीहरू। अनि त्यही आज चाहिँ किन्छु। अस्ति नै किन्नु आँटेको थिएँ, तर अब अस्ति चाहिँ अलिकति दिदीलाई सन्चो नभएर अब यताउति कुदा कुदा हस्पिटलहरू दिदीहरू जानु भएर, अनि त्यही भएर चाहिँ अस्ति किनेन। अनि आज चाहिँ दिदी खाली हुनुहुन्छ अरे। अनि या आज चाहिँ जाने, हामीले अस्ति स्कुटी हेरेको क्या, त्यो भिडियो चाहिँ म यता बिच बिचमा कता कता हालिदिन्छु। सो या गाइज, अब अलिकति छिटो छिटो यहाँको खेतको काम गरेर चाहिँ 9 बजे यहाँबाट निस्किन्छु, 8 बजिसक्यो नि त। अब 9 बजीसम्म चाहिँ खेतमा काम गर्छु। अनि त्यहाँदेखि चाहिँ म जान्छु घर रेडी सेडी भएर, अनि फेरि भिडियो चाहिँ कन्टिन्यू गर्नेवाला छु। त्यही हो, खेतको काम पनि गर्नुपर्छ साथीहरू, रमाउनु पनि पर्छ। मलाई त्यस्तो आउँदैन नि त, म कति भनिरहेको हुन्छु मलाई खेतको कामहरू गर्न आउँदैन, सिक्नुपर्छ, गर्नुपर्छ होइन। जे कुरा पनि सिक्यो भने नआउने हो, नसिकी त केही आउँदैन नि त। त्यही भएर ढिलै भए पनि बिस्तारै भए पनि अलिअलि दिदीलाई हेल्प हुन्छ भनेर म चाहिँ खेत आइरहेको हुन्छु है साथीहरू। अनि या त्यही नै छ। दिदी नि मस्त उता उखाल्दै हुनुहुन्छ, दिदी चाहिँ उताबाट, म चाहिँ यताबाट क्या। म चाहिँ हिजो अलिकति यता उखालेको थिएँ नि त, अनि अब भरे घाम आउँदाखेरि त अब उताबाट आयो भने त डाइरेक्ट मुखमा घाम आउँछ, अनि यताबाट गयो भने त पछाडि ढाडमा घाम आउँछ नि त। त्यही भएर चाहिँ मैले यताबाट उखालिरहेको छु। हुनु त म भरेसम्ममा आउँदा दिदीले उखालिसकेको हुन्छ होला, किनभने अब म बाहिर जान्छु होइन अहिले एकछिनमा, अनि बाहिर गएपछि त अब अलिकति टाइम त लाग्छ नि त। अनि के के गर्दा ओर्दा सायद दिदीले उखालिसक्नुहुन्छ कि, उखाल्नु भएन भने पनि या अपडेट गर्ने नै छु साथीहरू। त्यही हो, हिजो चाहिँ मुसुरी दिनभरि उखालेको साथीहरू, हिजो चाहिँ भिडियो बनाएन। अनि त्यही हो, अब बिहे लागिरहेको थियो, बिहे पनि सक्यो। अब घरको काम, खेतको काम यताउति गर्नु पर्यो होइन। त्यही हो साथीहरू, अब खेतको कामहरू चाहिँ गरिसकेर अनि म चाहिँ अब एकछिनमा घर जान्छु। तिनजना जाँदैछु एउटा स्कुटीमा, ट्राफिकले हेऱ्यो भने चाहिँ फाइन लाग्नेवाला छ। अनि अहिले चाहिँ अब यो गाउँको बाटो भएर त्यस्तो साह्रो केही छैन। मेन हाइवेमा गयो भने चाहिँ ट्राफिकले
बेलबारी, पुरानो बेलबारीमा छ, मुखमै छ गाइज, मुखमै छ गाइज। तर बाटो थाहा छ हामीलाई।
मलाई त केही पनि थाहा छैन, स्कुटी कुदाउनु चाहिँ आउँदैन, तम्सिरहेको छु किन्नलाई। केही छैन, यो भनेको एउटा इन्भेस्टमेन्ट हो होइन, आफ्नो लागि हो, त्यही भएर किनिराख्नुपर्छ, यो काम लाग्ने कुरा हो।
हमको देखाइसिस।
ल, सबजना आउँछ, चाँदीले आउँछ।
दिदीलाई आउँदैन, म छँदैछु सिकाउने गाइज। अब के गर्नु त, अनि किनिरहँदा
आउँछ कुदाउन तर स्कुटी छैन गाइज। आउँछ कुदाउन तर स्कुटी छैन गाइज।
ल दिदी, अहिले लडाइदिनुहुन्छ, अगाडितिर हेरौँ त बाटो।
त्यही हो, अब नआए पनि सिक्नु त पर्यो, त्यही भएर अब बहिनीसँग जाँदैछु। बहिनीले किनेको छ नि त, उसलाई त आउँछ, उसले सिकाइदिन्छ। अब के कस्तो हुन्छ, let's see guys, हामी चाहिँ आज काँक्रा यस्तो छ है हाम्रो हरियो गाउँ, हरियो गाउँ अरे।
फरल छ कि मकैको धनी मोरङ।
हेर्दैछु, उताबाट नि हेर्दैछु। जस प्रगति चाहिँ हुँदैछ है हाम्रो रोड। अब छिट्टै बन्नु पर्यो, अब अझै 2 वर्ष चाहिँ होइन, 1 वर्षभित्रमा चाहिँ बनिसक्नु पर्यो क्या। हामी चाहिँ सोरुम आइसकेको छौँ होइन। यहाँ कुदाउने एकजना, घुमाउने एकजना, हे भगवान्। अनि खास गरी किन्छु भनेर चाहिँ प्लान थिएन क्या हाम्रो, यत्तिकै ल जाउँ त जाउँ भनेर हामी त्यसरी आएको छौँ क्या साथीहरू। अब हेरौँ कस्तो कस्तो मोडलको छ, मलाई केही आइडिया छैन क्या, जिरो आइडिया क्या बाइकको बारेमा, स्कुटीको बारेमा। सो त्यही भएर मैले चाहिँ बहिनीलाई भनेर हामी आएको छौँ आज चाहिँ। अब यहाँ सुरुमा हेर्छु यो होन्डाको सोरुममा, अनि त्यहाँदेखि चाहिँ दुई तिनवटा ठाउँमा हेर्नु भन्नुभएको थियो क्या। अब जान्ने मान्छेलाई त सोध्नु पऱ्यो नि त, नआएको कुराहरू त होइन, यस्तो अब यस्तो कुरा लिँदाखेरि त। सो त्यही भएर हामी चाहिँ यहाँ हेर्नु आएको, स्कुटी हेर्दैछौँ है साथीहरू हामी चाहिँ। त्यो हामीले यही हेरेर गएको थियौँ, आज चाहिँ फाइनली किन्नु आएको छौँ सोल्टालाई लिएर। हामी त अस्ति हेर्नु मात्र आएको अनि प्राइस मात्र सोधेर गएको क्या, के हुन्छ कस्तो हुन्छ थाहा छैन नि त, त्यही भएर चाहिँ आज चाहिँ हेर्दैछु। हजुर, धेरै स्कुटी देख्यो हेऱ्यो भने होइन, के लिउँ के लिउँ हुन्छ। अनि यहाँ कन्फ्युज भइरहेको छु, हामीसँग यति धेरै अप्सन छ। मलाई चाहिँ व्हाइट र ब्लू मन परेको, अनि म त छिटै गइहालेँ भने दिदीले चलाउने हो, दिदीलाई मन परिरहेको छैन क्या, कन्फ्युज भइरहेको छु कुन लिउँ लिउँ भनेर। अनि उनीहरूले पनि सजेस्ट गरिरहनु भएको छ, अनि यो कलर लिनु भन्दैछ एउटा होइन, यो कलरमा चाहिँ अब कहिले पनि स्क्र्याचहरू देखिँदैन भन्दैछ होइन, तर आफूलाई चाहिँ कलरै मन परिरहेको छैन कि। अनि अब हेरौँ कुन लिन्छु, तपाईँहरूलाई त डेफिनेटली देखाउने नै छु। यार गाइस कति खुसी लागिरहेको छु, आफूले आफूलाई केही गिफ्ट गरिरहेको छु नि त। अनि त्यही भएर मैले भन्दा पनि दिदीले सोचिदिनु पर्ने हुन्छ क्या, किनभने म त गइहाल्छु नि त। त्यही पनि त्यो मेरो लागि एउटा आफूले आफूलाई गिफ्ट गर्दा चाहिँ कस्तो खुसी एक्साइटेड छु क्या। फाइनली दिदीले बल्ल बल्ल चुज गरेर चाहिँ हामीले अब यो लिनु आँटेको साथीहरू। यस्तो छ बाइक्सको लुक्स स्कुटीको।
गरेर बस्नुहोस् है यहाँनिर।
हजुर। भिडियो बनाएर
तपाईँले यसरी राखिदिनुहोस् है। अनि यो खोल्नलाई यो चाबीलाई यसो गरेर यो भयो होइन, एउटा चाबी घरमा राखिदिनु होला इनकेस हरायो भने।
हजुर
अनि यो भयो होइन, अन भयो नि होइन, यो थिच्नुहोस्।
हजुर
अब त्यस पछाडि तपाईँलाई यसको फ्युल र सिटको लागि यसलाई यहाँ ल्याउनुहोस्, एक स्टेप यहाँ ल्याउनु भयो।
हजुर
अब यहाँ ल्याएपछि यसको यो थिच्नुहोस्, तेल हाल्ने यहाँ पछाडि छ है, तेल हाल्ने यहाँ पछाडि छ।
हजुर
अनि यो तल थिच्नुभयो भनेदेखि यो सिटको भयो। अनि यसको लक चाहिँ यहाँ छ ल, यो भयो, यहाँ अफ भयो। जहिले चाबी राख्दा यसरी राखिदिनुहोस्, त्यो गाडी हराउने ओर्ने केही पनि हुँदैन है।
हुन्छ।
यो भयो। अनि त्यहाँदेखि तपाईँलाई यस्तो भयो। अनि अर्को भनेको यहाँनिर सबै अब जस्तो स्ट्यान्ड यो तानेर स्टार्ट भयो होइन।
हजुर।
अब यो स्ट्यान्ड लगाइदिनु भयो, गाडी बन्द भयो, सेन्सर छ यसमा है। अनि यो स्ट्यान्ड लाएर कहिले पनि गाडी नघुमाउनु होला तपाईँले। अनि यो ब्याट्री स्ट्यान्ड लाउने बित्तिकै ब्याट्री यो के अरे गाडी बन्द हुन्छ, अनि यत्तिकै छोडिदिनु भयो भने चाहिँ ब्याट्री बस्छ ल। ल अब यो बुझ्नुभयो? ल एकचोटि खोल्नु त, एउटा चाबी चाहिँ घरमा राख्नु होला।
यस्तो गर्नु होइन,
त्यो उता
ए होइन,
न इटा अथि खोलाइको लागि रे त्यसो गरेछ नि त।
यो चुच्चोलाई तल पारेर गर्नु, यसलाई होइन, यो चुच्चो छ नि हो, त्यसलाई चाहिँ तल पारेर।
ए यसलाई तल
हजुर हो। अब त्यहाँ हाल्नु त,
अब चाबी लगा न कुंडा कता से मिलता
ठेल्नु हो। अब त्यसलाई माथि निकाल्नु, अन भयो, एक स्टेप यता लाउनुहोस्
हजुर।
तर तर हाँ घोडा
हो। अब यहाँ हेर्नु, अब यहाँ फ्युल र सिट छ, यो माथि थिच्नुहोस्।
यो ए सिटको लागि त त्यो त
यता
यो भयो।
त्यो त सिकिसकेको अघि नै।
अब तल
सिकी अघि सिकेँ त्यो त।
यो भयो, यो यसरी बन्द गर्नुहोस्, भइहाल्यो।
हुन्छ।
जो तला जाँदै तब हम कुदेर सकबो।
ल, हेलमेट त्यहीँ छोड्नु भएको रहेछ। यो स्ट्यान्ड यो गर्नु।
बेला।
हेलमेट।
Your smile lit up.
Guys, आज चाहिँ हामी आएको छौँ यहाँ यातायात कार्यालय स्कुटी पास गर्नलाई। अनि म चाहिँ क्या अघि निकाल्दाखेरि यस्तो लडेको छु होइन, अब फर्स्ट टाइम लडेको क्या। अनि मलाई कस्तो सिजलिङको याद आयो क्या। सिजलिङले पनि उसको बाबालाई किनिदिँदाखेरि भोलिपल्ट कुदाउँदा लडेको थियो नि, मेरो नि सेम त्यही भएको थियो क्या गाइजहरू। अनि अस्तिको आन्दोलनले, जेनजी आन्दोलनले यहाँ पुरै चलाएको रहेछ क्या, हेर्नु न यस्तो भएको रहेछ। मैले भनेको थिएँ अघि है, सरकारी काम गर्नु टाइम लाग्छ भनेर। टाइम त लाग्यो लाग्यो होइन, केही प्रब्लम भएन। अनि तर अब बिल बुकहरू आउनु चाहिँ टाइम लाग्छ, 2-3 दिनमा आउँछ अरे मेरो बाइकको स्कुटीको। अनि त्यही हो, म चाहिँ घर आइसकेको छु साथीहरू। अनि पूजा पनि गरेको छुइनँ आज, बिहान बिहानै पनि लडिहालेँ, नलडी त कहाँ सिकिन्छ होइन। पसिना झर्दैछ गाइज, हेर्नु न। ओ my God, पुरै असिनै असिना झरिरहेछ यार। ढुङ्गा पनि कत्रो साह्रो साह्रो क्या फेरि। यहाँ हेर्नु न। आहा। यहाँ स्कुटीको हालत चाहिँ यस्तो छ। अहिले चाहिँ अब धोएर हामी चाहिँ पूजा गर्नु लागेको छौँ। हैसना ठेला बढी सिकादिए। पूजाको सामान चाहिँ रेडी गरिसकेको छु। यहाँ प्रसादहरू छ। अनि खासै मलाई चाहिँ आउँदैन, सो मलाई जस्तो आउँछ म त्यस्तै पूजा गर्छु है त। कुन अगरबत्ती बारौँ सुरुमा? अब कुन गर्ने, घुम्बो? नहीं निकला तो होला। नकर है, अब कुरा।
भयो साथीहरू, मैले चाहिँ पूजा गरिसकेँ, जस्तो आयो त्यस्तै गरेँ। अब भ्याएँ भने कुनै बेला चाहिँ मलाई उहाँ पनि जानु मन छैन मन्दिर, उतै मन्दिरमा लगेर पूजा गर्नु मन छ। तर अहिले नभ्याएर चाहिँ मैले घरमै पूजा गरेँ साथीहरू। अनि या 3-4 दिन भिडियो कन्टिन्यू गरिरहेको छु। अनि सो यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि yeah, gifting me to myself होइन, त्यही हो साथीहरू। अनि एकदम खुसी लागिरहेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.